नमस्कार, कोनिचिवा। आज हामी लेसन 7 को भोकाबुलरी पढ्नेछौँ। किरिमास। किरिमास भनेको काट्नु, काट्नुलाई चाहिँ किरिमास भनिन्छ। अर्को छ ओकुरिमास। ओकुरिमास भनेको पठाउनु, पठाउनुलाई चाहिँ ओकुरिमास भनिन्छ। अर्को छ आगेमास। आगेमास भनेको दिनु, दिनुलाई चाहिँ आगेमास भनिन्छ। अर्को छ मोराइमास। मोराइमास भनेको पाउनु, पाउनुलाई चाहिँ मोराइमास भनिन्छ। अर्को छ खासीमास। खासीमास भनेको सापटी दिनु, सापटी दिनुलाई चाहिँ खासीमास भनिन्छ। अर्को छ खारीमास। खारीमास भनेको सापटी लिनु, सापटी लिनुलाई चाहिँ खारीमास भनिन्छ। अर्को छ ओसिएमास। ओसिएमास भनेको पढाउनु अथवा सिकाउनु, कुनै पनि कुराहरू पढाउनु अथवा सिकाउनुलाई चाहिँ ओसिएमास भनिन्छ। अर्को छ नाराइमास। नाराइमास भनेको सिक्नु, सिक्नुलाई चाहिँ नाराइमास भनिन्छ। अर्को छ खाकेमास। खाकेमास भनेको फोन गर्नु, फोन गर्नुलाई चाहिँ खाकेमास भनिन्छ। अर्को छ ते। ते भनेको हात, हातलाई चाहिँ ते भनिन्छ। अर्को छ हाँसी। हाँसी भनेको चपस्टिक, चपस्टिकलाई चाहिँ हाँसी भनिन्छ। अर्को छ सुपुन। सुपुन भनेको चम्चा, चम्चालाई चाहिँ सुपुन भनिन्छ। अर्को छ नाइफु। नाइफु भनेको चक्कु, चक्कुलाई चाहिँ नाइफु भनिन्छ। अर्को छ मेरु। मेरु भनेको इमेल, इमेललाई चाहिँ मेरु भनिन्छ। अर्को छ फोकु। फोकु भनेको काँटावाला चम्चा, काँटावाला चम्चालाई चाहिँ फोकु भनिन्छ। अर्को छ हासामी। हासामी भनेको कैँची, कैँचीलाई चाहिँ हासामी भनिन्छ। अर्को छ पासोकोन। पासोकोन भनेको पर्सनल कम्प्युटर, पर्सनल कम्प्युटरलाई चाहिँ पासोकोन भनिन्छ। अर्को छ पान्ची। पान्ची भनेको पन्चिङ मेसिन, पन्चिङ मेसिनलाई चाहिँ पान्ची भनिन्छ। अर्को छ होचिकिसु। होचिकिसु भनेको सार्पनर, सार्पनरलाई चाहिँ होचिकिसु भनिन्छ। अर्को छ सेरोटेपु। सेरोटेपु भनेको पानी टेप, पानी टेपलाई चाहिँ सेरोटेपु भनिन्छ। अर्को छ केसीगोमु। केसीगोमु भनेको इरेजर, इरेजरलाई चाहिँ केसीगोमु भनिन्छ। अर्को छ खामी। खामी भनेको पेपर, पेपरलाई चाहिँ खामी भनिन्छ। अर्को छ हाना। हाना भनेको फुल, फुललाई चाहिँ हाना भनिन्छ। अर्को छ स्याचु। स्याचु भनेको सर्ट, सर्टलाई चाहिँ स्याचु भनिन्छ। अर्को छ पुरेजेन्तो। पुरेजेन्तो भनेको उपहार अथवा प्रेजेन्ट, प्रेजेन्टलाई चाहिँ पुरेजेन्तो भनिन्छ। अर्को छ निमोचु। निमोचु भनेको पार्सेल, पार्सेललाई चाहिँ निमोचु भनिन्छ। अर्को छ कुरिसुमासु। कुरिसुमासु भनेको क्रिसमस, क्रिसमसलाई चाहिँ कुरिसुमासु भनिन्छ। अर्को छ चिची। चिची भनेको बुवा, आफूले बुवा भन्नुपर्दा चाहिँ चिची भनिन्छ। अर्को छ ओतौसान। ओतौसान भनेको बुवा, अरूले बुवा भन्दाखेरि ओतौसान भनिन्छ, आफूले चाहिँ बुवा भन्दा चिची भनिन्छ। अर्को छ हाहा। हाहा भनेको आमा, आफूले आमा भन्दा चाहिँ हाहा भनिन्छ। अर्को छ ओकाआसान। ओकाआसान भनेको आमा, अरूले आमा भन्दा चाहिँ ओकाआसान भनिन्छ, आफूले आमा भन्दा चाहिँ हाहा भनिन्छ, अरूले भन्दा चाहिँ ओकाआसान भनिन्छ। अर्को छ ओकाने। ओकाने भनेको पैसा, पैसालाई चाहिँ ओकाने भनिन्छ। अर्को छ मौ। मौ भनेको पहिल्यै अथवा अलरेडी, पहिल्यै भन्दाखेरि चाहिँ मौ भनिन्छ। मादा। मादा भनेको बाँकी छ अथवा not yet, बाँकी छ भन्दाखेरि चाहिँ मादा भनिन्छ। अर्को छ किपु। किपु भनेको टिकट, टिकटलाई चाहिँ किपु भनिन्छ। अर्को छ कोरेखारा। कोरेखारा भनेको अहिलेबाट अथवा फ्रम now, अहिलेबाट भन्नु पर्यो भने चाहिँ कोरेखारा भनिन्छ। अर्को छ सुतेकी देस्ने। सुतेकी देस्ने भनेको राम्रो छ, राम्रो छ भन्दा सुतेकी देस्ने भनिन्छ। अर्को छ गोमेन कुदासाई। गोमेन कुदासाई भनेको भित्र को हुनुहुन्छ अथवा एक्सक्युज मी, यदि कसैको घरमा पहिलोचोटि गएको छ भने गोमेन कुदासाई, एक्सक्युज मी, भित्र को हुनुहुन्छ भनेको हो। अर्को छ दौजो ओआगारी कुदासाई। दौजो ओआगारी कुदासाई भनेको भित्र आउनुहोस् न, भित्र आउनुहोस् न भन्दाखेरि दौजो ओआगारी कुदासाई भनिन्छ। अर्को छ रियोकौ। रियोकौ भनेको ट्रिप अथवा टुर, टुरलाई चाहिँ रियोकौ भनिन्छ। अर्को छ इकागादेशका। इकागादेशका भनेको केही लिनुहुन्छ कि, केही लिनुहुन्छ कि भन्दा इकागादेशका। अर्को छ इतादाकिमास। इतादाकिमास भनेको धन्यवाद, धन्यवाद भन्दा चाहिँ इतादाकिमास भनिन्छ। गाचु। गाचु भनेको महिना। अब हामी जापानिज भाषामा महिनाहरूलाई के भनिन्छ त्यो पढ्छौँ। सुरुमा छ इचिगाचु। इचिगाचु भनेको जनवरी, जनवरीलाई चाहिँ इचिगाचु भनिन्छ। अर्को छ निगाचु। निगाचु भनेको फेब्रुअरी, फेब्रुअरीलाई चाहिँ निगाचु भनिन्छ। अर्को छ सानगाचु। सानगाचु भनेको मार्च, मार्चलाई चाहिँ सानगाचु भनिन्छ। अर्को छ सिगाचु। सिगाचु भनेको अप्रिल, अप्रिललाई चाहिँ सिगाचु भनिन्छ। अर्को छ गोगाचु। गोगाचु भनेको मे, मेलाई चाहिँ गोगाचु भनिन्छ। अर्को छ रोकुगाचु। रोकुगाचु भनेको जुन, जुनलाई चाहिँ रोकुगाचु भनिन्छ। अर्को छ सिचिगाचु। सिचिगाचु भनेको जुलाई, जुलाईलाई चाहिँ सिचिगाचु भनिन्छ। अर्को छ हाचिगाचु। हाचिगाचु भनेको अगस्त, अगस्तलाई चाहिँ हाचिगाचु भनिन्छ। अर्को छ कुगाचु। कुगाचु भनेको सेप्टेम्बर, सेप्टेम्बरलाई चाहिँ कुगाचु भनिन्छ। अर्को छ जिउगाचु। जिउगाचु भनेको अक्टोबर, अक्टोबरलाई चाहिँ जिउगाचु भनिन्छ। अर्को छ जिउ इचिगाचु। जिउ इचिगाचु भनेको नोभेम्बर, नोभेम्बरलाई चाहिँ जिउ इचिगाचु भनिन्छ। अर्को छ जिउ निगाचु। जिउ निगाचु भनेको डिसेम्बर, डिसेम्बरलाई चाहिँ जिउ निगाचु भनिन्छ। इचिगाचु भनेको जनवरी, निगाचु भनेको फेब्रुअरी, सानगाचु भनेको मार्च, सिगाचु भनेको अप्रिल, गोगाचु भनेको मे, रोकुगाचु भनेको जुन, सिचिगाचु भनेको जुलाई, हाचिगाचु भनेको अगस्त, कुगाचु भनेको सेप्टेम्बर, जिउगाचु भनेको अक्टोबर, जिउ इचिगाचु भनेको नोभेम्बर, जिउ निगाचु भनेको डिसेम्बर। यिनीहरू चाहिँ जापानिज भाषामा महिनाहरूको नामहरू हुन्। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।